हेलो अनि नमस्ते साथीभाइ, विशेष जानकारी, आज कति तारिक है? 17 तारिकदेखिको चाहिँ 44ले 44 45 चाहिँ, गाउँको नाम चाहिँ 44 45 हो, तर 44 पाखामा चाहिँ गणेश पूजाको तयारीको लागि डोनेसन गाउँमा उठाउने कार्य गरिरहेका छौँ। 44 सोसाइटी ब्लक सबैले मिलेर यो फेसबुक युट्युब मार्फतै सबैलाई 27 तारिक गणेश पूजामा आइदिने अनुरोध गर्दछौँ। र हामी को को आएका छौँ त्यो पनि यसो देखाउँदैछौँ यता। ल, सन्जोग भाइकोबाट पनि welcome सुनिदिउँ त ल।
त्यो पूजा हो, राम्रो गर्नुपर्छ, आइदिनुहोस्, मनोरञ्जन गरिदिनुहोस्, होइन? त्यो हो।
मनोरञ्जन गर्नु होइन साथीभाइ, पूजा गर्नु चाहिँ आउनुहोस् है। मनोरञ्जन चाहिँ बेलुका हुन्छ होला, एकछिन डान्स हो। मनोरञ्जन भन्दाखेरि नि अब हाम्रो साथीले त्यस्तो भनिहाल्छ, मनोरञ्जन पनि हुन्छ हुनु चाहिँ, तर बेलुका हुन्छ, दिउँसो चाहिँ पूजाको लागि। कसै व्रत बस्ने व्रत बसेर आउनुहोस्, कसैले केही माग्नु छ भनेदेखि त्यो माग्दै आउनुहोस्।
होइन।
ल साथीभाइ, हत्तु भएर हाम्रो आन्टी खाललाई चाहिँ उताबाट पठाइदिएको छौँ।
डिपीहरू हुन्छ होइन।
यहाँ हाम्रो सेकरापा बाजेकोमा चाहिँ आइपुग्यौँ। हालत चाहिँ पातला भइसक्यो। हाम्रो गुवाको बिजन चाहिँ दामी बनाएको रहेछ त। हाम्रो छड्के सलाम दाजुले आप्पालाई देखाउनु नि भनेर आएको गणेश पूजाको लागि। यसो डोनेसन उठाउँदै आएको। योपालि 27 तारिक छ कि। उफ, नारी मोर्चाहरू तल छ, आधी उकालो गयो। यहाँ छ हाम्रो सुनिल केटा 44मा। म चाहिँ एक्स आर्मी 45को बुजुर्ग बुजुर्ग मान्छे पनि हो, सबैसँग मिल्ने पनि, कुखुराले नै हो भन्दैछ है साथीभाइ। ल साथीभाइ, हाम्रो यहाँ छड्के सलाम दाजुको घरबाट पनि हामी निस्किसक्यौँ आप्पालाई भेटेर। आपा राम्रो मान्छे छ। यहाँ छ आप्पाको घर। कति गल्यो? 45 गाउँ, तल्लो गाउँबाट चाहिँ उकालो चन्दा उठाउनु गएको। धुलो खाएको थियो 44को। साथीभाइ, चन्दा उठाउनु आएको केटा आज चाहिँ 45 डल्लै कुदाइ भयो। अनि कहाँनिर जाँदैछु भन्दाखेरि नि प्रवीण दालाई स्पेसली खोर्सानी चोराइ भयो। भिडियो मार्फतै सरी, खोर्सानी मोटामोटी टिप्यौँ। अब अर्को कुरो फेरि यो चाहिँ चोर्नु पाएन। यो चाहिँ मागेरै लाँदैछु साथीभाइ। ल, यो नाङ्गै भुतुङ्गै भएर पर्वत दाले है, केही हुँदैन। यसरी दाजुले नाङ्गै भुतुङ्गै भएर भए पनि दियो भन्ने जस्तो। के हाम्रो जस्तो बडी भए पो, बडी ओके भयो केटा हो। नपर्दा हेर्नुहोस् साथीभाइ, पढ्ने केटै हो। त्यस्तो छ है।
तिमी नि पोहोर समीर कहाँ खसेको बेलामा यो निम्बुले फलेको देख्नु भने छक्कै पर्थ्यो।
हो र?
पत्ता जति छ नि, त्यत्तिको चाहिँ निम्बु थियो।
त्यस्तो फल्दिएको है?
यो मरौमा हात लगाएपछि त्यस्तो हुँदो रहेछ हौ भाइ।
यही निम्बु त 5 रुपियाँबाट किनेर खानुपर्छ नि त। अहिले यही खालको निम्बु चल्दैछ दाउरालो। त्यो भुँडी घटाउनु लागि भनेर निम्बु खानु खोजेको अरे साथीभाइ, खै एक समय चाहिँ घट्छ।
निम्बुले घट्छ र?
बिहान बिहान खानु अरे भनेर को कोले ट्राई गर्नु भएको छ साथीभाइ निम्बु? अहिले त्यो उयोतिर त बेच्दै, के अरे, फारीतिर त बेच्दो रहेछ नि त।
यो खालको निम्बु?
अस्ति 10 बोरा कति बेच्यो अरे डाइरेक्ट सिलगढी। कमाउनु लागि चाहिँ साथीभाइ निम्बु पनि बेच्न सकिन्छ है, तर अब हाम्रो गाउँमा चाहिँ त्यस्तो हुँदैन।
खान्छ।
त्यही माथि हाम्रो पर्वत दाको दयालु मन, मन ठुलो। दादा निम्बु चाहिन्छ मात्रै भनेको, ल हिँड नि त भनेर नाङ्गै भुतुङ्गै भएर भए पनि टिप्नु आइहालेँ। अब दाजुलाई यसमै धन्यवाद। तपाईँको तल खोलाको छेउमा छ भनेको होइन निम्बु त?
के चाहिँ?
के हो?
होइन भाइ, सब यही सक्यो। निम्बु सकेको अब।
मलाई कसले तल छ हौ बर्बाद गर्दा दामी।
हाम्रो होइन नि भाइ, त्यो उसको हो। के अरे? भोरे साइला भन्ने मान्छेको।
तर के भन्छ, एकदम ओके फिटनेस भएको दाजु लाग्थ्यो, भुँडी अलिअलि लाग्नु थालेछ है त।
लाग्यो नि। लाग्यो नि। खतम भयो नि।
अब खेला खतम हुन्छ है त। ल धन्यवाद दालाई। यहाँनिर मजा आयो, खोर्सानी पनि चोर्नु पाएँ, लिम्बू पनि पाएँ। ल धन्यवाद है दा। ल